दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गरिदिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि नेपाली काङ्ग्रेसले विभिन्न लाञ्छना लगाउँदै राजीनामाको माग गरेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेताहरूले यतिबेला सरकार ढाल्ने कोसिस गरिरहेका छन्। यसैबीचमा टालाटुली बटुली अन्त्य गरौँ, काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्न नेपाली काङ्ग्रेसका सांसदहरूले बताएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले सांसद अवरुद्ध पारिरहेका बेला नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी सांसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको समेत बताउँदै नेकपा एमालेसँग मिल्न सक्ने बताएका हुन्। शनिबार काठमाडौँमा डुबानी व्यवसायी महासंघले आयोजना गरेको एक कार्यक्रममा उनले कानुन निर्माण गर्ने थलो सांसदलाई बन्धक बनाएर नराखी सञ्चालन गर्न काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्नुपर्ने अवस्था आएको बताएका हुन्। अहिले सांसदमा अलिकति खच्याक खुचुक भएको तपाईहरूले देख्नु भएको छ। उनले भने सांसदीय व्यवस्था हो, कहिलेकाहीँ माननीय मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौँ। उनले भने तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि हामी सांसदलाई बन्धक बनाएर जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा सांसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटो लैजान चाहन्छौँ। उनले भने राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेर प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित गराउन सके मुलुकलाई स्थिर सरकार दिन सकिने उनको तर्क छ। त्यसका निमित्त पनि नेपाली काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्नुको विकल्प नरहेको उनले बताएका हुन्। म अनुरोध गर्न चाहन्छु, उनले भने केही कुराहरूमा तपाई हामी काङ्ग्रेस एमाले मिलौँ, देश निर्माण गर्ने कुरामा अगाडि बढौँ भने पार्टीभन्दा माथि उठौँ, संविधानमा केही कुरा संशोधन गरौँ। उनले भने समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष बनाएर देश बनाउने कुरामा एक भएर हिँडौँ, एमाले र काङ्ग्रेस मिलौँ। उनले भने स्थिर सरकार बन्न सक्छ, नभए स्थिर सरकार नबन्ने भयो। सधैँ टालाटुली बाटुली, तपाईँले एउटैलाई तान्ने, मैले एउटैलाई तान्ने, तानातान गर्ने काम केही नहुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ चाहे उनले बताएका हुन्। पछिल्लो समय नेपाली काङ्ग्रेसका सांसदहरूले रवि लामिछाने अर्थात् गृहमन्त्रीको राजीनामा माग गरेर सांसदमा हुल्लङ्गा गरिरहेका छन्। यसैबीच यता झन्डै अर्को गठबन्धन बनिसकेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झन्डै दुर्घटनामा पर्नु भएको थियो भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पदलाई आफूले महत्त्व नदिँदा अर्को गठबन्धन बन्न नपाएको बताएका हुन्। बुधबार पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले आफूहरू पदभन्दा पनि सुशासन र देशमा विकासका कामहरू अगाडि बढ्नुपर्नेमा पक्षमा रहेको भन्दै अर्को गठबन्धन बनाउन पाएको बताएका छन्। झन्डै झन्डै दुर्घटना भइसकेको थियो, हामीलाई समयमा सूचना नमिलेको भएकाले अर्को गठबन्धन बन्ने कुरा आइसकेको थियो। उनले भने पदलाई महत्त्व दिएनौँ, जसरी पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने होइन। उनले सुशासनका लागि, परिवर्तनका लागि शक्तिहरू र समाजवादी शक्तिहरू मिलेर अगाडि बढ्नुपर्दछ भन्ने पक्षमा आफू रहेको बताएका छन्। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसलाई शत्रु घोषणा गर्ने कुरा कुनै पनि हालतमा उचित नहुने समेत टिप्पणी गरेका छन्। संविधान निर्माण तथा गणतन्त्र र सङ्घीयतालाई समाप्त पार्ने प्रवृत्ति बोकेका पार्टीहरू प्रमुख समस्याका रूपमा रहेको समयमा त्यसको रक्षाका निमित्त भूमिका खेल्ने पार्टीलाई शत्रु घोषणा गर्न नहुने उनको भनाइरहेको छ। संविधानको प्रक्षेपण गणतन्त्रको रक्षाको भूमिका खेल्न सक्दछ, त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा उचित हुँदैन भन्ने बुझाइ जरुरी छ। उनले भने काङ्ग्रेससँग सङ्घर्षसँगै सहकार्य पनि हुने बताएका छन्। अहिले शत्रुभन्दा पनि मित्र बनाउनु पर्ने बेला भएको उनले बताउँदै हामीले धेरैभन्दा धेरै मित्र बनाउने हो, थोरैभन्दा थोरै शत्रु किटान गर्ने हो। दलाल नोकरशाही पुँजीपति वर्ग नेपाली जनताको प्रमुख शत्रु रहेको माधव कुमार नेपालले बताएका छन्। त्यसलाई संरक्षण गर्ने जोसुकै हाम्रोसँग सङ्घर्ष रहने उनले बताएका हुन्।
यसैबीच यता डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा विभाजित भएको छ। बहुमत आफूसँग रहेको दुवै पक्षले दावी गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव पक्षले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि सो पार्टी आधिकारिक रूपमा विभाजित भएको छ। पार्टीको आधिकारिकता कोसँग रहेछ भन्ने कानुन लडाईँ भने बाँकी नै छ। दुवै पक्षले बहुमत आफूसँग रहेको दावी गरिरहेका छन्। नेसपाका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले आइतबार कार्यकारिणी समितिको बैठक बोलाएको छ। सो बैठकमा यादव पक्षका नेताहरू नजाने भएका छन्। अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीमा सल्लाह नै नगरी बोलाएको बैठकमा आफूहरू नजाने अर्का अध्यक्ष यादव पक्षका महासचिव रमेश यादवले बताएका छन्। भट्टराई यो पार्टीमा रहने नरहने कुराको छिनोफानो भोलि बस्ने बैठकबाट हुन्छ। महासचिव यादवले भने उहाँले भोलि बैठक बोलाउनु भएको छ। सो बैठकमा हामी जाँदैनौँ। जनताको उहाँहरूको त्यो बैठकले कस्तो निर्णय गर्छ त्यसबाट पार्टीको धेरै कुरा निर्धारण हुने उनले बताएका छन्। महासचिव यादवले आफूहरूसँग बहुमत रहेको दावी गरेका छन्। उनले 9 जना पदाधिकारी मध्ये एकजना दानबहादुर चौधरीले पार्टी छाडिसकेको जानकारी दिँदै बाँकी 8 जना मध्ये 4 जना आफूहरूको पक्षमा रहेको बताएका छन्। उनले 168 सदस्यीय केन्द्रीय कमिटिमा 90 जना आफूहरूको पक्षमा रहेको पनि दावी गरेका छन्। त्यस्तै पार्टीका सहअध्यक्ष गङ्गनारायण श्रेष्ठले सिङ्गो नेपाल समाजवादी पार्टी नेकपा माओवादी केन्द्रसँग एकता गर्न लागेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माणका लागि गठित सत्तारूढ दल गठबन्धनको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको 10 सदस्यीय कार्यदलले आज प्रधानमन्त्री निवास बालुवाटारमा कार्यदलले अन्तिम रूप दिएको सरकारको न्यूनतम साझा कार्यक्रम शीर्ष नेताहरूलाई बुझाएको हो। यस्तै राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई खुसी बनाउने, समृद्ध नेपाल खुसी नेपालीको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय मस्यौदामा समेटिएको छ। कार्यदलले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सत्ता गठबन्धन दलका शीर्ष नेताहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, रासपा सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई हस्तान्तरण गरेको हो। कार्यदल संयोजक पौडेलले साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्ध अर्थतन्त्रका चुनौती समाधानलाई फोकस गरिएको बताएका छन्। संयोजक पौडेलका अनुसार न्यूनतम कार्यक्रमको मस्यौदामा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि अर्थतन्त्रका चुनौती समाधान, आम नागरिकमा आशाको सञ्चार र विश्वास जगाउने, सार्वभौम सत्ता र संविधानको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको छ। कार्यदलमा नेकपा एमाले उपाध्यक्ष पौडेल संयोजक छन् भने उपमहासचिव विष्णु रिमाल, नेकपा माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुनः र जनार्दन शर्मा, रासपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महासचिव डाक्टर मुकुल ढकाल, नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल तथा जसपाबाट नेताद्वय राजेन्द्र श्रेष्ठ र मनिष सुमन सदस्य रहेको बताइएको छ। यसैबीच यता 14 किलो सुन तस्करीमा संलग्न आरोपमा थुनामा रहेका जीवन कुमार गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गुरुङसँग 1 अर्ब 40 करोड बिगो माग दावी गर्दै शुक्रबार मुद्दा दर्ता गराएको हो। 14 किलो सुन तस्करीमा संलग्न गुरुङ विरुद्ध मुद्दा दायर भएको हो। दुबईबाट आएको 14 किलो सुन तस्करीमा उनको कनेक्सन देखिएको थियो। यो सुन गोर्खाका चन्द्र घरेले ल्याएका थिए। गुरुङ दिल्ली बजारमा सञ्चालित प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत हुन्। सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 9 जना चिनिया नागरिकसँग 21 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। आयोगले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासहित 12 जनालाई कारवाहीको सिफारिस गरेको हो। आयोगले बुझाएको प्रतिवेदनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका थिए। आयोगका अध्यक्ष ढिल्लीराज आचार्यले सुन तस्करीमा 9 जना चिनिया नागरिकको संलग्नता देखिएको पुष्टि गरेका छन्। उनले अनुसन्धानमा प्रहरीले समेत कमजोरी देखाएको बताएका हुन्। अनुसन्धानको क्रममा जिम्मेवारमा रहेका प्रहरी कर्मचारीको पनि कमजोरी देखिएकाले विभागीय कारबाहीको सिफारिस गरेका छौँ, आचार्यले भनेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख एआईजी किरण बज्राचार्य सहित एसपी सञ्जय सिंह थापा, डीएसपी रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारबाही सिफारिसको गृह मन्त्रालय गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। आयोगले महरासहित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, सचिवालयका जीवन गुरुङ, जीवन चलाउने पर्नेश पुन, मन्जित गुरुङलाई पनि कारबाहीको सिफारिस गरेको बताएको छ। महराका छोरा राहुल यसअघि नै पक्राउ परी प्रहरी हिरासतमा रहेका छन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको बताउँदै नेपाली काङ्ग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा भएको रवि लामिछानेले बताएका छन्। काङ्ग्रेसले शुक्रबार सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लगाएपछि उनले सञ्चारकर्मीहरूमाझ आफूमाथि उठाएका सबै आरोपको जवाब मौका पाउन साथ दिने बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेको प्रश्नसहित काङ्ग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयक नै प्रस्तुत गर्न नदिने भने जस्तो कुरालाई निरन्तरता दिने छैन। उनले भने कसैले गरिएको हो, कहाँ के को गरिएको छ, त्यस्ता कुरा चाहिँ एकपटक सदनमा मौका पाए भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनेट 18 सेकेन्डमा। उनले भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि नेपाली जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन्। उनले सुन तस्करीमा संलग्न जो कोहीलाई कारवाही हुने र त्यसको प्रक्रिया आजबाट सुरु गरिएको पनि बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले सुन तस्करीमा संलग्नहरूले कसैले पनि उन्मुक्ति नपाउने बताएका हुन्। यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो सीमित स्वार्थ पूरा गर्नका लागि बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउने तथा ऋण तिर्दैन भन्नेहरूलाई कारवाही गर्ने बताएका छन्। अफवाह फैलाउने प्रवृत्ति सरकारका लागि सही नहुने समेत उनले चेतावनी दिएका हुन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेर कालो सूचीमा परेकाहरूले फैलाएको अफवाहबाट नआत्तिने बैंकर्स र निजी क्षेत्रले आग्रह गरेका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपालको बैंकिङ प्रणाली विश्वमै उत्कृष्ट रहेको भन्दै बैंकहरू जतिको व्यवस्थित रूपमा सञ्चालित कुनै पनि संस्था नेपालमा नरहेको दावी समेत गरेका छन्। आपराधिक मनोवृत्तिका मानिसहरूले भ्रम फैलाउँदैमा केही पनि डराउनु पर्ने छैन अवस्था नरहेको भन्दै अर्थमन्त्री पुनले कुनै बैंकर्सले गल्ती गरेको भए कारबाही हुने पनि बताएका छन्। तर आरोपित व्यक्तिका परिवार र बैंकिङ क्षेत्रमा कार्यरत सबै खराब भन्ने प्रवृत्ति देखिएकोमा चिन्ता जनाउँदै मन्त्री पुनले एउटा बैंकर्सले गल्ती गर्दा सबै बैंकर्सलाई आरोपित गर्न नमिल्ने बताएका छन्। मन्त्री वर्षमान पुन अनन्तले देशैभरि बसेर केही सकारात्मक काम गर्छु भन्ने प्रवृत्तिलाई भने सरकारले सम्मान गर्ने दावी गरेका छन्। नेपाली समाजमा सबै राजनीतिज्ञ, बैंकर्स, निजी क्षेत्र, निर्माण व्यवसायी, उद्योग व्यवसायी, न्यायालय सबै खराब भन्ने डरलाग्दो भाष्य स्थापित गर्न खोजिएकामा समयमै सबै सचेत हुनुपर्ने अर्थमन्त्री पुनको भनाइरहेको छ। यसैबीच यता सुन तस्करीबारे छानबिन गर्न बनेको उच्चस्तरीय आयोगले कारबाही सिफारिसमा परेका नुवाकोटका जिल्ला प्रहरी प्रमुख सञ्जय सिंह थापाको जिम्मेवार खोसिएको छ। सुन तस्करीको अनुसन्धानबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश दिल्ली राज आचार्य नेतृत्वको जाँचबुझ आयोगले बिहिबार प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा सुन तस्करीबारे अनुसन्धानमा सीआईबीबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। त्यसक्रममा सीआईबी प्रमुख किरण बज्राचार्य, एसपी थापा, डीएसपी दुर्गा दाहाल र रुगम कुँवरलाई कारबाहीको सिफारिस भएको छ। कारबाही सिफारिस भएपछि थापालाई नुवाकोट प्रहरी प्रमुखबाट शुक्रबार हटाइएको प्रहरी प्रधान कार्यालय एक उच्च अधिकारीले जानकारी दिएका छन्। डीएसपी दाहाल र कुँवरलाई पनि प्रहरी प्रधान कार्यालय तानिएको छ। सीआईबी प्रमुख बज्राचार्यलाई पनि त्यहाँबाट हटाएर नयाँ प्रमुख पठाइएको बताइएको छ। नुवाकोटबाट हटाइएका एसपी थापा र डीएसपी दाहालमाथि सुन तस्करी प्रकरणमा अभियुक्त जीवन चलाउनेसँग 60 लाख रुपियाँ मागेको आरोप समेत छ। सीआईबीमा हुँदा उनले सुन तस्करीबारे अनुसन्धानको नेतृत्व गरेका थिए। चलाउनेलाई एसपी थापाको कोठामा कागज गराएर अधिकृतहरूले छाडेका थिए। त्यसको केही दिनपछि बाजेको सेकुवा रेस्टुरेन्टमा लगेर आफूलाई पैसा मागिएको जीवनले बयान दिएका छन्। यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता गोकुल प्रसाद बास्कोटाले केही दिनमै माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एक हुने सनसनीपूर्ण खुलासा गरेका छन्। बास्कोटाले नेकपा नाम भएका सबै पार्टी बिजुली गतिमा एक हुने देखिएको टिप्पणी समेत गरेका छन्। बास्कोटा विभिन्न राजनीतिक विषयमा आफ्नो धारणा राखिरहने नेताभित्र पर्दछन्। उनले फेसबुकमा लेखेका छन्, नेकपा नाम भएका जति सबै पार्टी बिजुली गतिमा फेरि एक होलान् जस्तो देखियो र यो बोट बिरुवाहरूमा पालुवा पलाउने समय हो। केही दिनमै माओवादी र यस पनि एकीकृत हुन सक्ने प्रबल सम्भावना रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले खाली चेक दिएको छ, भर्ने काम उहाँको भन्दै नेकपा एमालेका सांसदहरूले बताएका छन्। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले देश असफल हुन नदिन विकल्प खोजिएको दावी गरेका छन्। नेकपा एमालेको स्कुल विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीभित्र नयाँ गठबन्धन ठिक कि प्रतिपक्षमा बसेर मिसन 2084 चलाउने भन्ने बहसपछि विकल्प खोजिएको बताएका हुन्। मुलुक आर्थिक र राजनीतिक हिसाबले असफल बन्ने बाटोमा गएको, वैदेशिक हस्तक्षेपले सीमा नागेकोले नेकपा एमाले 2084 कुर्न नसकेको बताएका छन्। यसैबीच एमालेको बलमा प्रधानमन्त्री बनेका प्रचण्ड केही समय काङ्ग्रेससँग कुम जोड्न पुगे पनि राष्ट्रिय राजनीतिको मियो एमाले नै हो भन्ने निष्कर्षमा पुगेपछि नयाँ गठबन्धन बनेको ग्यावालीको भनाइरहेको छ। उपमहासचिव ग्यावालीले देश बन्छ भन्ने आत्मविश्वास टुट्न नदिन राष्ट्रिय हित विपरीत बनेको गठबन्धन भत्काएर प्रगतिशील गठबन्धन बनाएको दावी गरेका छन्। उनले भने, भिरमा खसेको गाडी टुचानले तानेर सडकमा ल्याइएको छ, मर्मत गरेर चलाउने काम हुँदैछ। उनले भने। उनले कार्यकर्ताहरूलाई वाम एकता भन्दै वाम भावनामा नबग्न पनि सचेत गराएका छन्। उनले माथि धेरै टाउका जोडेर बहुमत नहुने, बहुमत ल्याउन सङ्गठन बलियो चाहिने भएकाले त्यसतर्फ लाग्न निर्देशन दिएका छन्। अहिले गठबन्धन बनाएर केही राम्रा काम गर्ने प्रयास भइरहेको छ। सुशासन, आर्थिक सङ्कट समाधान र राष्ट्रियतालाई प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्रीलाई सहयोग गर्ने गरी नेकपा एमाले काम गरेको उनले बताएका छन्। प्रभावशाली मन्त्रालय छाडेको प्रसङ्ग निकाल्दै ग्यावालीले प्रधानमन्त्रीलाई देश र जनताको हितमा काम गर्न नेकपा एमाले खाली चेक दिएको स्पष्ट गरेका छन्। उनले भने, प्रधानमन्त्रीले खाली चेक दिएर एमाले सहयोग गरेको छ भन्ने काम उहाँको भनेका हुन्। यसैबीच यता नेपालीहरूले बौद्धिकताको माध्यमबाट नेपाललाई विश्वमा चिनाएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठालाई स्थापित गरिएको बताएका हुन्। शनिबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजित सूर्य सुवेदी महाविद्याधिरीदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण गर्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री दाहालले डाक्टर सुवेदीको बौद्धिकताबाट नेपालका सबै राजनीतिक दलहरू प्रभावित रहेको बताएका छन्। उनले विस्तृत शान्ति सम्झौताको बेला पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र आफूले डाक्टर सुवेदीको कानुन क्षेत्रको विज्ञताबाट लाभ लिएको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपालको संविधान बनाउन भारतसँग भएका सन्धि सम्झौताका लागि प्रस्ताव तयार पार्न र सांसदबाट एमसीसी पास गराउन पनि आफूले रोजेको मध्यवर्गी बाटो पनि डाक्टर सुवेदीको विज्ञताको प्रतिफल भएको समेत बताएका हुन्। यसैबीच यता नर्स हत्या प्रकरणमा प्रेमीमाथि आशंका गरिएको छ, प्रहरीले खोजिरहेको छ। आफू भाडामा बसेको घरकै शौचालयमा मृत अवस्थामा फेला परेकी एकजना नर्सको हत्या घटनामा प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा काम गर्दै आएकी 23 वर्षीय चन्द्री कुमारी दास हिजो विराटनगर महानगरपालिका 4 स्थित कोठा बसेको घरको शौचालयमा मृत अवस्थामा भेटिएकी थिइन्। घाँटीसहित शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको अवस्थामा भेटिएपछि प्रहरीले प्रारम्भिक अनुसन्धानपछि उनको हत्या भएको जनाएको छ। सिराहाको फुलकाहा कट्टी घर भएकी दास नोबेल अस्पतालमा काम गर्दै विराटनगर बस्दै आएकी थिइन्। उनको हत्यामा कसको संलग्नता रहेको छ भन्ने यकिन भइसकेको छैन। अनुसन्धानका क्रममा ती नर्सका प्रेमीको संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। घटनापछि उनका प्रेमी भनिएका सिराहाका अमिन नामका युवक सम्पर्कविहीन छन्। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। उनका साथीहरूले ती युवक दासका प्रेमी भएको जानकारी दिएका छन्। विभिन्न प्रसङ्गहरूका कारण घटनामा युवतीका प्रेमी संलग्न भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रेमी भनिएका अमिनको मोबाइल नम्बरबाट ती नर्सका साथीलाई म्यासेज गरिएको समेत पाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले नेपालमा जस्तै धेरै पूर्व प्रधानमन्त्री विश्वमा कहीँ नरहेको बताएका छन्।
5-6 जना पूर्व प्रधानमन्त्री अहिले पनि सक्रिय राजनीतिमा रहेको भन्दै उनले युवा नेता पार्टीमा बलियो बन्न नसकेको उनको भनाइरहेको छ। अझै पनि केही वर्ष पार्टीका युवा नेता नेतृत्वमा पुग्ने र बलियो अवस्था नपुग्ने उनको भनाइरहेको छ। जति जति नेताहरू उमेरले बुढो हुँदै जान्छन् त्यति नै पार्टीभित्र बलियो हुँदैछन्। शनिबार मिडियाले पोखरामा आयोजना गरेको यङ्स लिडर्स विथ इन्टरप्राउन्स कार्यक्रममा महामन्त्री थापाले भनेका हुन्, अबको 15-20 वर्षपछि म पनि पार्टीभित्र त्यही अवस्थामा पुग्छु, किनभने म त्यति बेलासम्म पार्टीका संस्थामा बलियो हुन्छु। कति साथीलाई टिकट दिन्छु, कतिलाई मन्त्री बनाउँछु। नेवी सङ्घ र तरुण दलमा मेरो प्रत्यक्ष उपस्थित हुन्छ। यो पार्टीले पार्टीभन्दा पनि व्यक्ति बलियो हुने अवस्था रहेको उनले बताएका छन्। यो परिपाटी रहेसम्म देश बलियो नहुन सक्ने उनको टिप्पणी रहेको छ। स्थापना कालमा काङ्ग्रेस, नेकपा एमाले, अहिलेको रासपा जस्तै सबै नेता 40 वर्ष मुनिका रहेको उनले स्मरण गरेका छन्। युवाभन्दा पहिले हामीलाई छोयो, हामी पनि युवा नै थियौँ। उनले अगाडि भने, राजनीतिक दलभित्र व्यक्तिको प्रवेशका सन्दर्भमा अनेकौं प्रावधान राखेका छौँ, तर छाड्ने बारे राखेका छैनौँ भन्दै उनले दुःख व्यक्त गरेका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गलत राजनीतिक संस्कार अवलम्बन गरेको बताएकी छन्। शुक्रबार राति प्राइम टाइम टेलिभिजनको कार्यक्रममा कुराकानी गर्दै भण्डारीले यस्तो बताएकी हुन्। भण्डारीले गृहमन्त्रीको राजीनामा माग गरेर काङ्ग्रेसले सदन अवरुद्ध गर्नु उचित नभएको जिकिर गरेकी छन्। छानबिन गर्ने हो भने नेपालका कुनै पनि राजनीतिक दलका नेताहरू चोखा नरहेको उनको दावी छ। गृहमन्त्रीले सांसदमा बोल्छु भन्नुभएको छ। काङ्ग्रेसले उहाँलाई बोल्न दिनुपर्दछ। कुनै पनि विषयमा प्रश्न उठेपछि त्यसको जवाब दिने मौका पाउनुपर्दछ। बोल्नै नदिई राजीनामा माग गर्नु ठिक भएन। उनले भने, यो राजनीति हो। राजनीतिमा कसैले पनि कसैलाई टिक्न नदिने र परम्परा नै बनिसकेको छ। रवि लामिछाने गृहमन्त्री भएको कति दिन नै भएको छ र उनले प्रश्न गरिन्। उहाँको काम हेरौँ न, कति धेरै राम्रो गर्नु भएको छ। उहाँको काम हेर्नु छैन, खालि विरोधका लागि विरोध भएन र भन्दै उनले प्रश्न गरेकी छिन्। नेपालमा दुधले नुहाएका नेता कोही पनि नभएको भन्दै उनले यस्तो बताएकी हुन्। गत सातासम्म नेपाली काङ्ग्रेसको सरकार भएको उल्लेख गर्दै सांसद भण्डारीले रवि दोषी भए त्यो बेला किन नथुनेको भन्दै प्रश्न गरेकी छिन्। गत सातासम्म काङ्ग्रेसको सरकार थियो, रवि दोषी हुन् भने किन समातेको थिएन, किन थुनेको थिएन? यो हिजोको कुरा त होइन नि, उनले बताएकी छिन्। यसैबीच यता चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा 4,71,000 भन्दा धेरै नेपाली रोजगारीको लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउनदेखि फागुनसम्ममा 4,71,210 जना नेपाली नागरिक कामको सिलसिलामा विदेशिएका छन्। तर यो सङ्ख्या पोहोरको 8 महिनाको तुलनामा भने 13%ले कम हो। विभागका अनुसार गएको आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 5,40,600 जना नेपाली कामको लागि विदेशिएका थिए। चालु आर्थिक वर्षको 8 महिना मध्ये सबैभन्दा धेरै मङ्सिरमा 71,276 जना र सबैभन्दा कम कार्तिकमा 43,622 जना विदेशिएका छन्। वैदेशिक रोजगारीका गन्तव्यमध्ये युएई सबैभन्दा धेरै नेपालीहरूको गन्तव्य बनेको छ। फागुनमा मात्रै 18,707 जना नेपाली युवाहरू रोजगारीका लागि युएई पुगेका छन्। विदेशी नेपालीको सङ्ख्या घटे तापनि रिमिट्यान्स भने बढेको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब रुपियाँ रिमिट्यान्स भित्रिएको छ। रिमिट्यान्स गएको वर्षको 7 महिनाको तुलनामा 21.16%ले बढेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय युवा नेतृत्वहरू सरकारमा पुगेका छन्। यसैबीच शिक्षा सुधारका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठ परामर्शमा रहेको बताइएको छ भने नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। दर्शकबिन, सुन तस्करीको अभियोगमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले पुनलाई काठमाडौँबाट पक्राउ गरिएको पुष्टि गरेका हुन्। गएको साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद गरिएको झन्डै 61 किलो सुन प्रकरणमा मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको पाइएको थियो। हिजो गृहमन्त्री समक्ष पेश भएको सुन तस्कर सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पनि पुनको संलग्नता औँलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँमा पक्राउ परेका दिपेश पुनलाई सहकारी ठगीमा अनुसन्धान गर्न बुटोल लगिएको बताइएको छ। सुन तस्करीको अभियोगमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगीमा सहकारी ठगीमा अनुसन्धान गर्न भन्दै बुटोल लगिएको हो। पुनलाई प्रहरीले हिजो काठमाडौँबाट पक्राउ गरेर आजै हिजै बुटोल लगेको हो। गएको साउनमा तिनबन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद गरिएको झन्डै 61 किलो सुन प्रकरणमा मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको समेत पाइएपछि प्रहरीले एक्सन लिएको थियो। सुन तस्कर सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पनि पुनको संलग्नता रहेको उल्लेख गरिएको छ। सुन तस्करीबारे उनलाई पक्राउ गरेर अनुसन्धान हुँदै गर्दा सहकारी ठगीमा पनि यसअघि नै पक्राउ पुर्जी जारी भएकाले पहिला भैरवा पठाइएको बुझिएको छ। गीतेन्द्र बाबु जीवी राईले रूपन्देहीमा सञ्चालन गरेको सुप्रिम सहकारीले ठगी गरेको भन्दै बचतकर्ताले जाहेरी दिएका थिए। दिपेश सुप्रिम सहकारीका पूर्व कोषाध्यक्ष पनि हुन्। उनी समेतको संलग्नतामा बचतकर्ताको रकम हिनामिना भएको पाइएपछि जिल्ला अदालत रूपन्देहीले पक्राउ पुर्जी जारी गरेको थियो। सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ र भैरवा शाखाका व्यवस्थापक ध्रुव चापागई पाण्डे यसअघि नै पक्राउ परिसकेका छन्। दर्शकले यता भने सीआईबी प्रमुख किरण बज्राचार्यको सरुवा भएको छ। श्याम ग्यावलीलाई जिम्मेवारी दिइएको छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यलाई सरुवा गरेको छ। बज्राचार्यको ठाउँमा अर्का एआईजी श्याम ग्यावालीलाई सीआईबी प्रमुख बनाउने निर्णय गरेको मन्त्रिपरिषदको बैठकपछि सूचना तथा सञ्चार प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। मन्त्रिपरिषद बैठकले बज्राचार्यलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा पठाएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानमा लापरवाही गरेको भन्दै जाँचबुझ आयोगले बज्राचार्यलाई विभागीय कारवाही गर्ने सिफारिस गरेपछि मन्त्रिपरिषदले सीआईबीको नेतृत्व हेरफेर गरेको हो। बैठकले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन गम्भीर रूपमा अध्ययन गरेर कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको शर्माले बताएकी हुन्। अनुसन्धानमा त्रुटि गरेको भन्दै आयोगले सीआईबीका बज्राचार्य सहित 4 जना अधिकृतहरूलाई विभागीय कारवाही सिफारिस गरेको छ भने सुन तस्करीसँग जोडिएका माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरासहित अन्य 7 जनालाई मुद्दा चलाउन सिफारिस गरेको हो। यता भने सुन तस्करी प्रकरणमा फरार रहेका जीवन चलाउनेले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्याम ग्यावालीबारे सनसनीपूर्ण आरोपहरू लगाएका छन्। उनले आफूलाई एआईजी ग्यावालीको टिमले फसाएको समेत दावी गरेका छन्। आफू व्यापारी भएको र सोही क्रममा बेल्जियन नागरिक दावासँग भेट र कुराकानी भएको उल्लेख गर्दै उसँग कुरा गरेकै भरमा आफूलाई तस्कर र माफिया बनाइएको जिकिर गरेका छन्। दावा पक्राउ परेपछि सीआईबीको अनुसन्धानका क्रममा चलाउने पनि अनुसन्धानमा तानिएका थिए र उनले सीआईबीमा बयान समेत दिएका थिए। उनलाई प्रतिवादी बनाएर सीआईबीले मुद्दा समेत चलाएको छ। भारतको दिल्लीमा रहेका चलाउनेले भने यो विषयमा कुराकानी गरेका छन्, प्रस्तुत गरेका हुन्। मैले सहन सकिन, डराए कति दिन बस्ने भनेर मिडियामा आएँ। म 15-20 वर्षदेखि व्यापारमा छु। उनले भने 37 वर्षको उमेरमा करोडौँको व्यापार छ, 1000 जनालाई रोजगारी दिएको छ। मैले नेसनल हिरो अवार्ड पनि पाएको छु। व्यापारिक सिलसिलामा दावासँग भेट भयो, खाद्यान्नको काम कुराकानी भयो, तिब्बतमा निर्यात गर्ने कुरा भयो, ऊ मेरो घरमा पनि आएको थियो। त्यसपछि मैले भारतीय पार्टीसँग तिब्बत जिरा निर्यात गर्ने कुरा मिलाएँ, तर ऊ गफाडी रहेछ, ठुलो होटेलको मालिक, मैले विश्वास गरेँ। दावासँग परिचय भएको 3 महिनापछि सीआईबीबाट फोन आयो, किन आयो होला भन्ने भयो। मैले केही गल्ती गरेको छैन, विद्यार्थी जीवनमा त मैले कुनै गल्ती गरिनँ, अहिले कुरै भएन, उनले बताएका हुन्। सीआईबीमा गएर 4-5 घण्टा बयान दिएँ। सीआईबीले म र दावा बीच भएको च्याप्टरबारे सोधेको थियो। 80 केजी सुन कुरा जिरा 2 बोरा हो, गोप्य मिटिङ भनेको के भन्नेमा 5 करोड ऋणको कुरा गरेको हो। अब क्रिप्टोको कुरा जोडेको छ। अमेरिकामा बस्ने एकजना सुबु केसीसँग मेरो भान्जाको चिनजान रहेछ। मैले सापटी 5-7 हजार अमेरिकाको पैसा अमेरिकीमै दिने गरी कुरा गरेको हुँ। मैले दावासँग 5 करोड ऋण मागेको थिएँ। दावाले सीआईबीकी अगाडि भनेको छ सुनमा जीवनको कुनै संलग्नता छैन भनेर। उसले सबै कुरा क्लियर गरेको हो। पुलिसकै अगाडि अदालतमा पनि त्यही बोलेको छ। मैले ल्याप्चे लगाएर बयान दिएको छु। मैले पनि बयान कसैलाई पोलेको छैन। सर्वेन्द्र खरानसँग सोह्रखुट्टीमा 1-2 पटक भेटेको होला, त्यो सबै जोडिएको छ, मलाई जबरजस्ती जोडिएको बताएका छन्। बयान दिइसकेपछि सीआईबीको मुद्दामा कार्यरत डीएसपी दुर्गा दाहालले फोन गरेर भेटौँ भन्नुभयो। बानेश्वरको बाजेको सेकुवामा भेटे, दारू पनि खायो, 60,000को बिल तिरेको छु। त्यसपछि उसले बाहिर आएर 60 लाख दिनुहोस् भन्यो। मैले छैन भनेपछि सञ्जय थापाले घर बनाउँदैछ, 30 लाख भए पनि दिनुहोस् नत्र गाह्रो पर्छ भन्यो। मैले किन दिने भनेपछि उनीहरूले जीवन चलाउने बयान दिन आएर जोडियो भनेर मिडियाबाट प्रोपोगन्डा मचाएको उनले खुलासा पारिदिएका छन्। यसैबीच यता प्रहरीले विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा, महासचिव रन्जु दर्शना सहित 9 जनालाई पक्राउ गरेको छ। राजधानीको माइतीघरमा निषेधित क्षेत्र तोकिएको विरोधमा प्रदर्शन गर्न पुगेका उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। माइतीघर क्षेत्रबाट पक्राउ पर्नेमा केन्द्रीय सदस्य अजित खड्का, केन्द्रीय सदस्य सुरेन्द्र राणा भाट, नेताहरू सकिल अहमद, उत्साह अधिकारी, उत्तम खनाल, युजन भण्डारी लगायत समेतको उपाध्यक्ष प्रकाश चन्द्र परियारले जानकारी दिएका छन्। माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेर शान्तिपूर्ण भेला गर्न पाउनुपर्ने माग गर्दै उनीहरूले प्रदर्शनमा प्रहरीले हस्तक्षेप हुनु निन्दनीय भएको बताइएको छ। पक्राउ परेकाहरूलाई तत्काल रिहाई गर्न पनि उनीहरूले माग गरेका छन्। पक्राउ परेकाहरू सबैलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता पार्टी सभापति विरुद्ध उजुरी परेको छैन, प्रमाण भेटी आफै राजीनामा दिन्छौँ भन्दै डोलप्रसाद अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति निराधार आरोप लगाइएको बताएका छन्। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी सम्बन्धी केही प्रश्नहरू गृहमन्त्रीप्रति उठाइएको भन्दै आधार देखाउन आग्रह गरेका छन्। उनले सत्तापक्षमा रहँदा सबै ठिक र विपक्षमा रहँदा सबै बेठिक भन्ने कुरा राम्रो नरहेको पनि बताएका छन्। पार्टी सभापति रवि लामिछानेमाथि कुनै आरोप र उजुरी नपरेको उनको दावी छ। उनले भने, हाम्रो पार्टी सभापति र उपप्रधान एवं गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिएको छ, प्रश्न गर्नुभन्दा अघि के आधार हुनुपर्दछ। उनले भने, निराधार प्रश्न गर्न त पाइन्छ। साथीहरूले सहकारी सम्बन्धी केही प्रश्न उठाउनु भएको छ। रवि लामिछानेले कुनै पनि सहकारीमा सदस्य छैनन् भन्ने उहाँहरूलाई थाहै छ। उनले भने, काम सकेसम्म त्यति त हेर्नु पर्ला। उनले भने, हिजो सत्तापक्ष हुँदै गर्दा सबै ठिक, प्रतिपक्षमा जाने बित्तिकै सबै बेठिक भन्ने त भएन। हाम्रो पार्टी सभापतिले आरोप चाहिँ के लागेको हो छ, उनले बताएका छन्। कसले लगाएको छ, राजीनामा दिनुपर्ने कारण त होला नि। मन्त्रीहरूले राजीनामा माग्ने बित्तिकै त दिनुपर्ने होइन, उनले बताएका छन्। केही आधार भए हामी त राजीनामा दिन तयार छौँ, आफै दिन्छौँ, उनले बताएका हुन्। उनले कुनै राजनीतिक दलका नेताहरूले राजीनामा माग्दैमा दिनु नपर्ने प्रमाण भेटिए र दोषी भए आफै राजीनामा दिने उनले बताएका हुन्। यसैबीच यता सांसदमा राजीनामा माग गरेका नेपाली काङ्ग्रेसहरूलाई सांसदमा 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा भएको रवि लामिछानेले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको र सांसदमा 9 मिनेट 18 सेकेन्ड काङ्ग्रेसलाई पढाउने इच्छा रहेको रवि लामिछानेले बताएका छन्। सहकारी ठगीमा मुल्सिएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले शुक्रबार सदन अवरुद्ध गरेपछि उनले सञ्चारकर्मीहरूमाझ आफूमाथि लगाइएका सबै आरोपको जवाफ मौका पाउन साथ सदनमा नै दिने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूले उठेका प्रश्नको जवाब दिने बताएका छन्। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानुन नै बनाउन नदिने हो भने के गर्न सकिन्छ र जवाब दिनका लागि तयार छु। जवाब सुनेपछि उहाँहरू बेहोस हुनुहुने हो कि के हो थाहा छैन। रविले भने, कुन कुरामा सडकमा गर्ने, कुन कुरामा सदनमा गर्ने भन्ने काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ प्रश्न गरेका छन्। काङ्ग्रेसले आफै पढोस्। उपप्रधानमन्त्री रवि लामिछानेले भने, यसमा मैले जवाब दिन पाऊँ भनेको छु। मलाई सभामुखले रुलिङ भएको एकछिनमा 9 मिनेट 18 सेकेन्ड यो सबै कुरा क्लियर गरिदिन्छु। रुलिङको प्रतिरक्षा गरिरहेको छ बताएका हुन्। उपप्रधानमन्त्री रवि लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्ने जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन्। उनले काङ्ग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताउँदै सुन तस्करीमा संलग्न जो कोहीलाई पनि कारबाही र त्यसको प्रक्रिया आजैबाट सुरु गरिएको पनि उनले दावी गरेका छन्। हामी गृह मन्त्रालयको तर्फबाट राम्रो कामहरू नागरिकको पक्षमा काम गरिरहेका छौँ। काङ्ग्रेसले राजीनामा they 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 कि भन्ने होला, म आफ्नो काम गरिरहन्छु। उनले भने, अब म सांसदमा समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविक के रहेछ म राम्रोसँग बताइदिन्छु। त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच संसदमा गृहमन्त्री विरुद्ध नेपाली काङ्ग्रेस खनिएको हो। माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनेपछि रवि लामिछाने 23 फागुनमा गृहमन्त्री बनेका थिए। त्यस लगत्तै काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान भइरहेको भन्दै उनीमाथि प्रश्न उठाउन थालेको हो। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक नै अवरोध गरेको छ। विगतका दुईवटा बैठकमा रवि लामिछानेमाथि प्रश्न उठाएर प्रधानमन्त्रीसँग जवाब माग गरेको काङ्ग्रेसले शुक्रबार भने राजीनामा नै माग गरेर प्रतिनिधि सभाको बैठकलाई कार्यसूचीमै प्रवेश गर्न नदिएको छ। 21 फागुनमा एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनेपछि रवि लामिछाने 23 फागुनमा गृहमन्त्री बनेका थिए। त्यस लगत्तै काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा लामिछानेमाथि अनुसन्धान भइरहेको भन्दै उनीमाथि प्रश्न उठाउन थालेको हो। शुक्रबारको बैठकमा त नेपाली काङ्ग्रेसले सांसदहरूले प्रतिनिधि सभाको बैठकमा बेल नै घेराउ गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी समेत गरेका हुन्। बिहान 11 बजे बैठक सुरु हुने बित्तिकै सभामुखसँग समय लिएर बोल्दै सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका हुन्। लामिछानेले सहकारी ठगीको आरोपमा अनुसन्धानको घेरामा रहेको भन्दै उनले भने, म आग्रह गर्न चाहन्छु मेरा माननीय मित्र गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस् भनेर भनेका छन्। शुक्रबार प्रतिनिधि सभामा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। सभामुख यो कार्यसूचीमा प्रवेश गरेपछि काङ्ग्रेसले काङ्ग्रेस सांसदहरूले उठेर बेल समेत घेराउ गरेका हुन्। यसैबीच यता पनि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। दर्शक महानुभावहरू, सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वमा बनेको सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदनको गम्भीर अध्ययन गरी कार्यान्वयनमा लैजाने निर्णय भएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। आयोगले बिहिबार मात्रै सो प्रकरणमा जाँचबुझ गरी गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री रवि लामिछानेले शुक्रबार बिहानै सो प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाएका थिए। हिजै बसेको मन्त्रिपरिषद बैठकले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले बनाएको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। प्रतिवेदनले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि कारवाही गर्न सिफारिस गरेको छ। त्यस्तै सुन तस्करी प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भूमिकामाथि पनि प्रश्न उठाएको छ। शुक्रबार नै बसेको मन्त्रिपरिषद बैठकले सीआईबीकी निर्देशक किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सरुवा गरेको छ। सीआईबीलाई भने कार्य विभागका प्रमुख श्यामलाल ग्यावालीलाई सरुवा भएका मन्त्री शर्माले जानकारी दिएकी छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले गृहमन्त्री विरुद्ध आक्रमण गरिरहेको छ भन्दै अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री वर्षमान पुन अनन्तले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नु सान्दर्भिक नभएको तर्क गरेका छन्। शुक्रबार गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको मुद्दामा मुल्सिएको भन्दै काङ्ग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। सदन संसद भवन परिसरमा सञ्चारकर्मी माझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहनु सामान्य प्रक्रिया भए पनि कसैलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग गरेर गैर जिम्मेवार बन्न नहुने बताएका छन्। उनले संयमपूर्वक सदन सञ्चालन गराउन र विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथिको छलफल गराउन सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन। उनले भने उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन। सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। मन्त्री पुनले भने जिम्मेवार राजनीतिक दल भएर छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने, विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफललाई सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने उनको अनुरोध रहेको बताएका हुन्। यसैबीच यता जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले काङ्ग्रेसले संसद अवरोध गर्ने कुरा गलत भएको बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बिना आधार उपप्रधान एवं गृहमन्त्रीको राजीनामा मागेर बखेडा झिक्ने काम गरेको बताएका छन्। उनले काङ्ग्रेससँग गृहमन्त्री विरुद्ध परेका उजुरीको केही आधार प्रमाण छ भन्दै प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दलले सांसद अवरोध गर्ने कुरा गलत भएको काङ्ग्रेसले पनि सच्याउने परे बताएका छन्। उनले भने प्रमुख प्रतिपक्षी दलले बेकारमा बखेडा झिकेको छ। गृहमन्त्री रवि लामिछानेमाथि कहाँ उजुरी परेको छ, कसले छानबिन गरेको छ भन्ने केही आधार र प्रमाण छ अब उनले प्रश्न गरेका छन्। अनावश्यक रूपमा सांसद अवरुद्ध गरेको छ। प्रमुख प्रतिपक्षको यो काम राम्रो होइन, यो सच्याउनु पर्दछ। कुनै पनि प्रतिपक्षले गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको प्रमुख प्रतिपक्षले परिचयको सांसद अवरोध गलत काम हो, सच्याउनु पर्दछ, सांसद खुलाउनु पर्दछ उनले भने। उनले काङ्ग्रेसले सांसद अवरोधको काम बन्द गरेर सदन सुचारू गर्न पहल गर्नुपर्ने समेत बताएका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्दै नयाँ सहकार्य गर्ने भनेपछि 48 घण्टामै तयारी भएको बताएका छन्। माओवादी केन्द्रका स्थायी समिति बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले कोशीमा पटक पटक धोका दिएको बताउँदै नेपाली काङ्ग्रेसलाई अब विश्वास गर्न नसकिने आवाज सबैतर्फबाट आएपछि एमालेसँग सहकार्य गर्न पुगेको प्रचण्डको भनाइरहेको एक स्थायी सदस्यले बताएका छन्। प्रचण्डको भनाइ भन्दै ती स्थानीय स्थायी समिति सदस्यले भने हाम्रो राष्ट्रिय सभाको उम्मेद्वार हराउने कार्य भयो। कोशीमा माओवादीको मुख्यमन्त्री नबन्ने अवस्था आयो। एमाले पनि यही समयमा सहकार्य गरेर जाने प्रस्ताव गरेपछि नयाँ सहकार्यको लागि तयार भएका हौँ। उसले पनि केही गल्ती भएको रियलाइज गरेको पायो। अर्थमन्त्रीसँग सबैभन्दा बढी विवाद हुँदा सरकारमा समस्या आएको पनि प्रचण्डले बैठकमा बताएका छन्। अर्थमन्त्रीले उदारवाद बाहेक अर्को विकल्प देख्नु भएन। हामीले समाजवादी बाटोमा जानु पर्दछ भन्यौँ। जनतामा नयाँ कार्यक्रम लैजाउँ भन्दा मान्नु भएन। केही पनि सकिँदैन मात्र भन्नुभयो। साह्रै अप्ठ्यारोमा पारेकाले काम गर्न सकिएन प्रचण्डले बैठकमा भनेको स्थायी समिति सदस्यले बताएका हुन्। केही समय यही गठबन्धन टिकाउन सकिन्छ कि भनेर 3 महिनादेखि पटक पटक पहल गरे, तर यो पनि भएन। तर अर्को पनि अवस्था परिपक्व नहुँदा राजीनामा दिएर निस्कनुपर्ने अवस्था पनि आएको प्रचण्डले बैठकमा बताएका थिए। माओवादी काङ्ग्रेसका मन्त्री फेरेर पनि केही नयाँ गरौँ भनेर सोचियो तर सकिएन। परराष्ट्र मन्त्रीले पनि विवेकशील विदेशी भनेको मान्ने र हामीलाई दबाब दिने काम गर्नुभयो प्रचण्डको भनाइरहेको थियो। प्रचण्डले बैठकमा गठबन्धनमा बस्दा भित्रबाट कुकुस मुकुस भएपछि मन्त्रीपरिषद फेरबदल गर्न खोजेको ब्रिफिङ पनि गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य घटेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको हो। भारतबाट नयाँ मूल्य सूची आएपछि नेपाल आयल निगमले पेट्रोलमा 1 रुपियाँ र डिजेल मट्टीतेलमा 1-1 रुपियाँले घटाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य 171 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 158 रुपियाँ कायम भएको छ। खाना पकाउने ग्यास र इन्धनको मूल्य भने यथावत रहेको छ। निगमका अनुसार नयाँ मूल्य सूची शुक्रबार राति 12 बजेदेखि लागू हुने बताएको थियो। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा चुनावी समर्गी तातिएको छ। उम्मेद्वार बन्न दलभित्रै रस्साकसी परेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको मृत्यु भएपछि इलाम 2 मा हुन लागेको चुनावको समग्री बढ्न थालेको हो। वैशाख 15 मा चुनावी मिति तोकिएको छ। 2056 साल यता यही निर्वाचन क्षेत्रबाट 5 पटक चुनाव जितेका नेमाङको राजनीतिक विरासत कसले धान्छ भन्ने प्रश्न यहाँको चुनावी समर्गमा बढाइएको छ। पछिल्लो सत्ता गठबन्धनको असर यहाँको चुनावमा कसरी पर्छ भन्ने चासो पनि देखिएको छ। माओवादी केन्द्रले 2074 सालमा यस क्षेत्रमा वाम गठबन्धन मार्फत एमालेलाई सघाएको थियो भने 2079 सालमा काङ्ग्रेससँग गठबन्धन गरेको थियो। माओवादी केन्द्रले 2064 र 2070 सालमा भने उम्मेद्वार दिए पनि जित्न नसकेको अवस्था थियो। माओवादी केन्द्रका कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङले चुनावमा अरूलाई सघाउँदा पार्टीको धरातल कहाँ छ भनेर मूल्याङ्कन गर्न नसकिने भएकाले गठबन्धन नगर्न नेता कार्यकर्ताबाट सुझाव प्राप्त भइरहेको बताएका हुन्। उनले इलाम जिल्ला कमिटिको बैठकले पनि उपनिर्वाचनमा एक्लै लड्ने निर्णय गरिसकेको भए पनि चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा भने केन्द्रको निर्णय नै अन्तिम हुने बताएका छन्।
दर्शक महानुभाव, अन्ततः इलाम क्षेत्र नम्बर 2 मा चुनावी समर बढिरहेको छ भने उम्मेद्वार छान्न दलभित्रै रस्साकसी परिरहेको छ। यता कर्णाली सरकारको नेतृत्व आफैले पाउनुपर्नेमा माओवादी आशावादी छ भने दबाब बढाउँदै नेकपा एमाले गएको छ। यसैबीच यता सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडेर समाचार लेखेको भन्दै कान्तिपुर दैनिक विरुद्ध सर्वेन्द्र खनाल खनिएका छन्। मानहानिको मुद्दा दर्ता गर्ने समेत उनले चेतावनी दिएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व महानिरीक्षक सर्वेन्द्र खनालले कान्तिपुर दैनिकले आफूलाई सुन तस्करी प्रकरणमा अनावश्यक रूपमा नाम जोडेर समाचार लेखेको भन्दै मानहानिको मुद्दा हाल्ने बताएका छन्। उनले आफूले देश र जनताको लागि 30 वर्षे प्रहरी करियरमा राम्रो मात्रै काम गरेको दावी गरेका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै खनालले न्यायिक छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै गलत समाचार लेखेको भन्दै दुखेसो पोखेका छन्। उनले कान्तिपुरको भरमपूर्ण समाचारले आफूमाथि मानसिक दबाव र मानव अधिकारको पनि हनन भएको दावी गरेका छन्। उनले आफूसँग नाम जोडिएका व्यक्ति जीवन चलाउनेलाई आफूले नचिनेको पनि स्पष्ट पारेका छन्। उनले भने, न मैले चलाउने भन्नेलाई चिनेको छु, न सकाउने भन्नेलाई चिनेको छु। प्रमाणहरू छन् भने अनुसन्धान गर्नुहोस्। 30 वर्ष प्रहरी सेवामा निष्ठापूर्वक काम गरेको छु। देशप्रति र नागरिकप्रति त्यही सोच र विचार छ। किन यसरी प्रहार हुन्छ थाहा छैन। उनले आफूले कान्तिपुर दैनिकलाई माओवादी द्वन्द्वको बेलामा पनि प्रोटेक्ट गरेको विगत स्मरण गराएका छन्। उनले भने, 2063 सालमा कान्तिपुरमा एट्याक भयो, मैले प्रेस फ्रिडमको पक्षमा लडेँ, प्रेसलाई सुरक्षित गर्नुपर्दछ भनेको हो नि। उनले भने, मैले त त्यति बेला कान्तिपुरको विवरणमा समेत सहयोग गरेँ। म आइजी हुँदा पनि कान्तिपुरले गलत समाचार छाप्यो। मैले गलत समाचार किन छापेको भनेर सुधीर शर्मालाई सोधेको थिएँ। उहाँले गल्ती भयो भनेर खण्डनको लागि भन्नुभएको थियो, तर मैले खण्डन भन्दा पनि रिपोर्ट प्रकाशन गर्दा गल्ती भयो भनेर लेख्नुहोस् भनेको उनले बताएका छन्। यसैबीच यता दशरथ रङ्गशालामा खेल बाहेकका गतिविधि गर्न नदिने खेलकुद मन्त्रालयले निर्देशन दिएको छ भने जनआन्दोलन दिवसको अवसरमा आज पाले काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। राजेश हमाललाई केपी शर्मा ओलीले कटाक्ष गर्दै महानायक हुँदाहुँदै म किन फिल्ममा आउने भनेका छन् भने किसानले पाउनुपर्ने रकम तत्काल भुक्तानी गर्न अर्थमन्त्रीले निर्देशन दिनुभएको छ। सुन तस्करी प्रकरणमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बयान चेतेर आफ्नालाई जोगाएको पुष्टि भएको अजय बाबुले बताएका छन् भने सुदूरपश्चिम सरकार गठनमा नागरिक उन्मुक्ति पार्टी निर्णायक देखिएको बताइएको छ।